को दिनमा मुगु जिल्लाको मुगु कारमारोङ गाउँपालिका वडा नम्बर 4 किमरी गाउँमा अत्यन्तै ठुलो दुखद घटना घटेको छ। करिब बिहानको 9 बजेको समयमा भीषण आगलागी सुरु भएर 17वटा घरहरू जलेर पूर्ण रूपले नष्ट भएका छन्। त्यसबाट 112 जना व्यक्तिहरू प्रभावित भएका छन्। करोडौँ रुपियाँको धनमालहरू क्षति भएको छ। अहिले नेपाल सरकारले 22 गतेको दिनमा गृह मन्त्रालयबाट एउटा राहतको लागि केन्द्र सरकारबाट राहत सामग्री र प्रदेश सरकारबाट केही राहत सामग्री, जिल्ला स्थित प्रशासन कार्यालय, रेड क्रस र सङ्घ संस्थाबाट केही राहत सामग्री प्राप्त भएर अलिकति क्षणिक रूपमा केही राहत उपलब्ध भएको छ। तर वास्तवमा ती जनताहरू अहिले पालमुनि एकदम नितान्तै हिमाली भेग परेको हुनाले 3500 मिटरको हाइटमा रहेको किमरी गाउँ अहिले चिसोले कठाङ्ग्रिएका छन्। अत्यन्तै जनताको चाहिँ एक कोलाहल भएको छ, रुवाबासी भएको छ। नेपाल सरकारले यिनीहरूलाई उचित राहतको व्यवस्था, घाँस बाँस कपासको व्यवस्था वर्षभरि पुग्ने गरी व्यवस्था गर्नुपर्दछ र 12 महिनाको एउटा बाली पाक्ने गर्दछ त्यो ठाउँमा। त्यसै कारणले सरकारले छिटो व्यवस्था गरेन भने त्यहाँका जनताहरूको चाहिँ नितान्तै चाहिँ एउटा उठीबास भएको छ। त्यो राहतमा एउटा आहतमा राहतको व्यवस्था सरकारले गरोस् भन्न चाहन्छु। यस्तै गरी एउटा सार्वजनिक महत्त्वको विषय डेरी क्षेत्रको बारेमा केही कुरा यहाँ म राख्न चाहन्छु। करिब 5 लाख कृषक संलग्न रहेको डेरी उद्योगमा निजी क्षेत्रको लगानी करिब 20 अर्ब रहेको छ। 20,000 जना जति यसमा रोजगारी रहेका छन्। दैनिक करिब 4 करोड रुपियाँ सरकारको सहरको पैसा ग्रामीण क्षेत्रमा चाहिँ जाने गरेको छ। वास्तवमा यसले 9% कन्ट्रिब्युसन गरेको छ। धान पछिको यो सबैभन्दा ठुलो डेरी उद्योग रहेको छ। तर एउटा चिन्ताको विषय सिर्जना भएको हुनाले मैले यो सार्वजनिक विषय यहाँ उठान गरेको छु। यो सरकारको गम्भीर ध्यान चाहिँ आकर्षण होस् भन्ने चाहन्छु। वास्तवमा इन्डियाको सरकारी स्वामित्वमा रहेको अमुल डेरी छिट्टै नेपालमा डेरी प्लान्ट नै स्थापना गर्न भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। अब यदि त्यो भयो भने भारतमा 1 करोड 10 लाख लिटर दैनिक दुध उत्पादन गर्ने गर्दछ, जुन कम्पनीले वार्षिक यसको टर्नओभर 50 करोड रहेको छ। तर नेपाल सरकारले 3 वर्षभित्र दुधमा आत्मनिर्भर गर्ने भन्ने लक्ष्य राखेको छ। करिब 80% दुध नेपालमा उत्पादन हुन्छ। यो भयो भने यो क्षेत्र वैदेशिक लगानी किन चाहियो? यो जब जुन क्षेत्रमा नेपाल कमजोर छ त्यो क्षेत्रमा वैदेशिक लगानी गर्ने हो कि नेपालले आत्मनिर्भर हुने सक्ने स्थानमा अथवा त्यो क्षेत्रमा चाहिँ नेपालले लगानी वैदेशिक लगानी गर्ने हो? यो गम्भीर विषय आएको छ। त्यसै कारणले एफडिआईको कुराहरू छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुराहरू, दुध नेपालमा गतिलो हिसाबले आर्थिक रूपले सामाजिक क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आएको हुनाले र यसलाई किन एफडिआई चाहिँ भित्र्याउनु पर्यो, यो गम्भीर रूपले नेपाल सरकारले सोच्नुपर्ने अवस्था आएको छ। एफडिआईमा पोल्ट्री फार्मलाई निषेधित डिक्लेयर गरेको छ नेपाल सरकारले, दुधमा पनि डिक्लेयर गर्नुपर्छ। यो एफडिआई चाहिँ नेपाल भित्राउनु हुन्न, बरु चाहिँ इलेक्ट्रिसिटीमा हाइड्रो पावरमा चाहिँ भित्राउनु पर्यो, टुरिज्ममा भित्राउनु पर्यो, जुन नेपालका किसानहरूले।